दबाब नै दिएछन्, पछाडिएकै छन्। हुन त सबै समग्र जिल्लालाई नै पछाडिएका छन् यो सिस्टमले, यो राज्यले। विशेष गरेर महिलाले पनि त गाह्रो छ। युवा पङ्क्तिहरूलाई त झन् के अरे राजनीतिमा अवसर पाउने त सपना होइन, कल्पनै बनाएछन्। 26 वर्षमा कसले चाहिँ पाउँथ्यो सोचेको होला कि टिकट पाउँछ भनेर? आन्दोलनले गर्यो नि, जेनजी आन्दोलनले है। सो त्यो छ। अब म फरक किन हो भन्दाखेरि सुरुमा त म युवा हो है, अब युवा ऊर्जाशील छ, नयाँ सोच भएको हो, नयाँ अनुहार मात्र होइन, नयाँ सोच भएको हो, एउटा आन्दोलनले जमेको नेता हो, सडकमा लागेको हो, सडकमा लागेर हो, गोली लागेको छैन, त्यही भएर आज बाँचिरहेको छु है। तर सदनमा पनि अब जानु पर्यो, सडकमा मात्र भएर परिवर्तन हुँदैन रहेछ। दीर्घायु त्यो लङ टर्म दीर्घायुको परिवर्तनको लागि चाहिँ सदनमा जानुपर्छ, नीति निकासमा काम गर्नुपर्छ र विशेष गरेर केन्द्रीयले हुम्लाले हेर्ने दृष्टिकोण फेर्नुपर्नेछ एकदमै। यिनीहरूले के सोच्छ भने यो हुम्लीवासीलाई चाहिँ के समानुपातिकमा राख्यो भने खुसी हुन्छ भनेर सोच्दो रहेछ। यिनीहरू त बिचरा विकट ठाउँको हो, पछाडिको क्षेत्र हो, यिनलाई त एउटा पुरस्कार जस्तो एउटा केही न केही दियो भने यो खुसी हुने भइहाल्छ। होइन होइन, हामी हुम्लावासी हो, हामीले जिल्ला मात्र नेतृत्व गर्ने होइन, देश पनि नेतृत्व गर्न सकिन्छ, देश पनि नेतृत्व गर्न सकिन्छ। किन हामी हुम्लावासीले चाहिँ हुम्ला के अरे आफ्नो जिल्लालाई मात्र के अरे नेतृत्वको रूपमा उनीहरूले राखेको हो, सीमित गरेको हो? हामी देश पनि नेतृत्व गर्न सकिन्छ। जब कि पुरा देशको एउटा यत्रो ठुल्ठुलो आन्दोलन नेतृत्व गर्न सक्छ भने किन त्यो सक्दैन? हामी सकिहाल्छ, त्यो फेर्नुपर्ने छ कि। कुनै मान्छे कस्तो अचम्ममा, म पहिला के भन्छ, म पढाइमा राम्रो छु, म त्यो एकदम गर्व मान्छु कि मलाई अरू उपाय नै छैन राम्रो पढ्ने भए। म धेरै राम्रो पढ्थेँ, म हरेक चिजमा राम्रो पढ्थेँ होइन, पढ्ने चान्स पाउने बित्तिकै राम्रो राम्रो पढ्थेँ। म एकचोटि मैले इङ्ग्लिसमा स्पिच दिएको थिएँ, भाषण दिएको थिएँ, एकजनाले मलाई के सोधेको थियो भने, ओहो हुम्लाको पनि इङ्ग्लिस बोल्दो रहेछ अरे। यस्तो रिस उठेको थियो त्यति बेला, ए हुम्लावासीलाई इङ्ग्लिस बोल्न आउँदैन, बोल्न नसक्ने हो त? अवसर दियो भने त हामीले नै गर्न सक्छौँ, सबैले गर्न सक्छ। अवसर पो राम्रोसँग त दिएको, राम्रो राम्रो स्कुल, हाम्रो स्कुलमा राम्रो राम्रो करिकुलमहरू, कोर्सहरू, विषयहरू ल्याएको छैन। त्यो नल्याएपछि त सक्दैन, त्यो दिनुपर्छ नि त, त्यो दिएपछि त जसले नै गर्न सक्छ, त्यो हो नि त। उनीहरू अचम्म पऱ्यो। म त मैले त त्यही ठाउँको ठाउँ मैले गाली दिएको थिएँ, यस्तो भन्नु मिल्दैन नि त, मनोबल गिर्छ नि त हुम्लीवासीको, हाम्रो स्वाभिमानमा हानेको हो नि त, कि के उनीहरू चाहिँ सक्ने हामी नसक्ने।
होइन, त्यो कुरा मैले पनि सुनेको, एउटा कुरा मैले पनि त्यहाँनिर,
अब त्यो पनि भयो। त्यो र अर्को के थप्न चाहियो भन्दाखेरि, म पहिलोपटक त्यो काठमाडौँ पढ्न जाँदाखेरि मैले त्यो सबैले सुनाइरहेको थिएँ अरूलाई पनि, ए तिमी हुम्लाको हो, त्यहाँ त 50 रुपियाँको लागि एकअर्काले मार्छ भनेर सोधेको थियो। मैले के भन्ने, त्यहाँ त चिया फ्रीमा पाउँछ हो बहिनी भनेको, चिया फ्रीमा पाउँछ भनेको। हुन त हो, हामी सबै गरिबको बच्चा त्यो स्कुलमा थिए, अब उनीहरूसँग पैसा थियो, हामी छैन, हामी हुम्लावासी कहाँ के अरे सात हिमाल काटेर जानुपर्ने होइन, तिनीहरूसँग पैसा छ पकेट मनी भनेर होइन, त्यो खाने चिज हामीसँग छैन, हामी स्कुलले जे दिए त्यही खाने हो। त्यो भने 50 रुपियाँको लागि एकअर्कासँग मार्छ हो रे, कस्तो रिस उठ्यो। त्यहाँ त चिया फ्रीमा पाउँछ हो भनेको, यहाँ त पानी पनि फ्रीमा पाउँदैन भनेको मैले भने हो। सो गाह्रो छ, धेरै नै कठिन छ, बनाएको छन्। राज्यले हेर्ने दृष्टिकोण एकदमै हामीलाई हाम्रो प्रति त्यो दुःख लाग्दो लाग्छ घरिघरि।
तर पनि मैले तपाईँलाई सोध्न खोजेको नि, धेरै पटक जेनजी आन्दोलनको कुरा पनि गर्नुभयो, त्यसको नेतृत्व पनि तपाईँले गर्नुभयो। परम्परागत दलहरूले यो जेनजी आन्दोलन आन्दोलन होइन हिंसा हो भन्छ, होइन, यो अपराधै हो भन्ने कुरा पनि गरिरहेछ। तपाईँलाई अब हुम्ली जनताले ती बेलाको त्यो भदौ 23-24 को आन्दोलनलाई यसो निहाल्दै गर्दाखेरि र अहिले तपाईँ उम्मेदवार बन्दै गर्दाखेरि जनताले तपाईँलाई रोज्नै पर्ने आधार के?
रोज्नै पर्ने आधार चाहिँ एउटा के छ भन्दाखेरि सुरुमा त त्यो
त्यो आन्दोलन सम्झेर रोज्ने कि, तपाईँ युवा भएर रोज्ने कि, तपाईँ पढाया छ धेरै पढ लेख्या छ भनेर रोज्ने कि?
यो सबै सम्झेर, सबै कुरा सम्झेर, अरू के एउटा मात्र होइन, म महिला भएर पनि यसबाट यो जिल्लाले के भन्छ अवसर दिनै पर्ने पनि देखिरहेको छु मैले। यो महिला हो र अर्को भनेको चाहिँ म युवा हो र एउटा भनेको नयाँ वैकल्पिक शक्ति, नयाँ परिवर्तन रूपान्तरणतिर लागेको व्यक्ति भनेर पनि छानिदिनु पर्यो मलाई यसबाट। अर्को भनेको चाहिँ के हो भन्दाखेरि पुरै देश निलो क्रान्ति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हावा लागेको छ, रूपान्तरणको हावा लागेको। जबकि केन्द्रीयमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टी आइरहेछ भने हुम्लामा किन नआउने त होइन? केन्द्रीयको दल, केन्द्रीय जसले जहाँ केन्द्रीयमा जुन जुन दलले सरकार भन्छन् ती दल र के अरे जिल्लालाई उठाएको संसदको दल दुईवटा मिल्यो भने धेरै कुरा सहजीकरण हुन्छ। बजेट
तर कतिको सम्भावना देख्नुहुन्छ सम्भावना देख्नुहुन्छ त त्यस्तो?
सम्भावना देख्छु, किन नदेख्ने त, देखिहाल्छु, सम्भावना देख्छु आज होइन। सबैजना आजकल भनेको सामाजिक सञ्चालनको काल पनि टाइम पनि हो, समय पनि हो, त्यसमा पनि सबैजना हेर्नुहुन्छ। पारम्परिक दलले एउटा गल्ती चाहिँ के गरेछन् भने मैले जहाँसम्म लाग्छ सुरुमा त युवालाई एउटा सिरियसको रूपमा मानिरहेको छैन, मानेको छैन। यो सामाजिक सञ्चालन चलाउनु भन्ने नै युवालाई सम्मान गर्नु हो कि, किन युवा बेसीभन्दा बेसी त सामाजिक सञ्चालन चलाउँछ नि त। त्यसलाई नै रोकेर तपाईँले ख्यालै नगरेर म गर्छु भने यो म यो देशको राज्य गर्छु, नेतृत्व गर्छु भनेको यो युवाहरू के देशको नागरिक होइन त? युवालाई पनि त समेट्नु पर्यो। युवालाई जहाँ जहाँ बेसी युवा छन् तपाईँ पनि त्यहाँ आउनु पर्यो। सामाजिक सञ्चालनमा युवा बेसी छन् भने तपाईँ पनि त्यहाँ आउनु पर्यो है। अब सामाजिक सञ्चालन अहिले हेर्नुहुन्छ सबै युवाले भोट केमा घन्टीमा भनेर चलिरहेको छन्।
तर सामाजिक सञ्जाल पनि दुई थरीका छन् नि त।
जबकि
तर एउटा परम्परागत दलहरू मान्नेले विध्वंसको रूपमा लिएका छन् आन्दोलनलाई, तपाईँहरूले राष्ट्र निर्माणको रूपमा लिनुभएको छ।
सो यसमा चाहिँ म के भन्न चाहन्छु,
तर त्यति बेला त विध्वंसै भयो त,
म चाहिँ के भन्न चाहेँ भन्दाखेरि परम्परा दलले पनि फेरि सामाजिक सञ्चालन रोकेकै हो, ब्यान गरेकै हो, त्यो पनि मान्नुपर्छ है। त्यो आफैमा ठुलो युवाप्रति अपमान हो है, त्यो ठुलो अपमान हो। युवा
पुरै रोक्या पनि होइन, नियमन गर्ने भन्नेको त हो नि।
रोकेको हो, एक दुई दिन त के अरे केही एक दुई दिन त रोकेको हो नि, हामी आफै थियो।
खास त्यसको कारण त नियमन गर्ने हो त हो नि, हो तरिका भएन भन्ने।
नियमन गर्ने हो तर तरिका भएन, तरिका चाहिँ भएन, तरिका भएन कि किन तरिका भएन त? युवालाई राम्रोसँग बुझ्न नसकेर हो क्या। युवालाई राम्रोसँग बुझेको छ भने युवाको त दैनिक के भन्छ कुराकानी त्यही हुन्छ, दैनिक बिजनेस भने त्यही हुन्छन्, धेरै कुरा त्यही हुन्छ नि त। आजकल त कुनैको जागिर त त्यहीसँग जोडिएको पनि छ, टाढाबाट अनलाइन काम गर्छु भनेर पनि हुन्छ। त्यसले नसोचिकन त्यसो गर्यो भने त है नियमन गर्नुपर्छ, नियमन गर्नुपर्छ, त्यसमा मेरो विरोध छैन, त्यसमा गर्नुपर्छ।
तर नियमन त गर्नै पर्ने छ नि सामाजिक सञ्जाल त।
भोलि म संसारमा गए पनि म गर्नुपर्छ नै भन्छु, तर तरिका समावेशिता हुनु पर्यो, समावेशी तरिका प्रगतिशील हुनु पर्यो। त्यस्तो भएन कि मन परी भएन कि हुनुपर्छ भने ड्याम ड्याम होइन, तरिका अनुसार प्रक्रिया अनुसार होइन, सबैलाई समेटेर गर्नुपर्छ। त्यो हो कि मेरो भनाइ चाहिँ।
तर अहिले उम्मेदवार हुनुहुन्छ तपाईँ, जस्तो उम्मेदवार बन्दै गर्दाखेरि नि तपाईँले अब यो यो गर्छु अथवा समय सीमा, बजेटको अथवा केही कार्ययोजनाले गर्नुभएको छ तपाईँले?
सो यहाँको चाहिँ के सोच्नु, मेरो प्रतिबद्धता पनि छ, म सबैले बार्नेवाला पनि छु, सब बार्दै आएको पनि छु। ठुल्ठुलो भाषण दिएर काम छैन, भाषण दिँदा दिँदा धेरै मान्छे बुढेसकाल पुगिसक्यो होइन, भाषण दिँदा दिँदा थाकिसकेछ धेरै मान्छे। ठुल्ठुलो नारा भाषण म दिन आउँदैन र मैले नयाँ नौलो केही म यस्तो ल्याउँछु उस्तो ल्याउँछु होइन होइन। सुरुमा मलाई माथि के भन्छ निर्वाचित गरेर पठाउनुहोस् र मेरो चाहिँ काम भनेको अहिले भने जस्तै आधारभूत स्वास्थ्य अधिकारको सुनिश्चितता, तिनीहरू नयाँ छैन, पुरानोले पनि त्यही भाषण दिएको हो, तर काम गरेन क्या, काम गरेको छैन। स्वास्थ्य गुणस्तरीय शिक्षा पहुँच के अरे तिनीहरू पनि र उसै गरी के बजारीकरण उद्योग युवा उद्यमशीलता भन्ने कुराहरू पनि छ, उद्यमशीलता बजारीकरण त्यो नयाँ कुरा होइन कि हुम्लेवासीले सुन्दा सुन्दा थाकिसक्यो हो क्या, तर काम गरेको छैन, त्यसमा काम गरेको छैन। त्यसमा म चाहिँ काम गर्नेवाला छु होइन, म काम गर्नेवाला छु। र मेरोमा चाहिँ विशेष गरेर के छ भने यसमा चाहिँ जलवायु न्याय र दिगो विकास। जलवायु हुम्ला जिल्ला भनेको चाहिँ यस्तो जिल्ला हो कि जसले चाहिँ त्यो बाढी पहिरोले बारम्बार हानिराख्ने जोखिममा परेको जिल्ला हो। र केन्द्रीय सरकारमा एउटा फन्ड छ, क्लाइमेट चेन्ज फन्ड, जलवायु परिवर्तनको लागि फन्ड भन्ने छ। त्यो फन्ड चाहिँ जब जलवायु परिवर्तनको कारणले हिमताल फुटेको कारण के भन्छ बाढी पहिरो आएको कारणले क्षति भयो भने तुरन्त त्यहाँ त्यो गर्नु पर्यो, राहतको रूपमा होइन, के भन्छ पुनर्निर्माण गर्ने रूपमा चाहिँ जानु पर्यो भन्ने मेरो भनाइ छ। अहिले के भइरहेछ भने जलवायु परिवर्तनको फन्डहरू चाहिँ अर्कै ठाउँतिर लागिरहेछ, जोखिमको अर्को ठाउँ छ, विकास अर्को ठाउँमा भइरहेछ। मेरो भनाइ यो हो कि तुरन्त त्यहाँ आउनु पर्यो भने। मैले किन यो भनिरहेको छु भने जस्तो कि मेरो एउटा नाम्का गाउँपालिका छ, वार्ड नम्बर 6 को तिला गाउँ भन्छ, तिल गाउँमा चाहिँ एउटा हाइड्रो पावर यो के अरे बिजुली निर्माण गर्ने एउटा छ, त्यो बनाउनलाई 3 वर्ष लागेको, 3 हो कि 4 वर्ष लाग्यो हो, 2 करोड जतिको बजेट हो।
तिल्न
त्यो 2 करोड जति बिस्तारै आउँदा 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 गरेर आएको, हिमताल आयो 2 सेकेन्डमा गयो। अब त्यो कहिले पुनर्निर्माण हुने? अर्को बजेटसम्म कुरिराख्नु पर्यो।
तर केन्द्रमा फन्ड छ।
तर केन्द्रमा त फन्ड छ, त्यो फन्ड त त्यहीँ जानु पऱ्यो नि त, अर्को 5 वर्षसम्म किन कुर्ने त भन्ने मेरो हो। त्यो चाहिँ म एकदमै जलवायु परिवर्तनको अभियन्ता भएको कारणले पनि म एकदम यो त मेरो एकदम अगाडि बढ्नेवाला छु। मेरो जेनजी आन्दोलनको मर्महरू पनि अगाडि छन्। विशेष गरेर फरक चाहिँ जेनजी अगुवा मध्ये पनि त फरक हुनु पऱ्यो नि त। जस्तो कि
तर यो कुरा आज आयो, हिमताल फुटेको 5-6 महिना भयो, तर तपाईँले यदि उम्मेदवार नहुँदै गर्दाखेरि पनि त्यो त बहस त गर्नुपर्ने हो त, अहिलेसम्म चाहिँ भएको छैन।
गऱ्यो नि धेरै सागरमाथा संवादमा मै गएको थिएँ यही कुरा बोल्नलाई। के हो त तपाईँहरू यत्रो ठुलो काठमाडौँमा संवाद गरेर बस्ने, जबकि त्यहाँ हिमाली क्षेत्रमा मान्छे मरिरहेछन्, के अरे जाडोमा सुतिराख्नु परेछ, घरमै नबस है, त्यो माथिको ढुङ्गाहरू तल झर्न सक्छ, तपाईँहरू बाहिर जानु रे, बाहिर कहाँ जानु, कहाँ सुत्नु त? गाउँको पीडा त मै बन्नु पर्यो, म बन्न गएँ, यो नेसनल न्युजमा पनि मै बोल्न गएँ। यो अहिले ज्ञानेन्द्र शाहीले अस्ति यो संसदमा पनि यो कुरा गरेको थियो नि, त्यो सुरुमा उहाँले नगरे भन्दा अगाडि मैले गरेँ हो, किनभने आफू त हुम्लीवासी हो नि त, आफू त हुम्लीवासी हो, मैले नै गरेँ हो, मैले नगरेको होइन। विगत 10 वर्षसम्म यो जलवायु परिवर्तनको कुरामा धेरै कुरा मैले गरेको छु। मैले एउटा फिल्म पनि बनाएको छु, एउटा डकुमेन्ट्री फिल्म पनि बनाएको छु, त्यो फिल्म पनि जलवायु सम्बन्धित नै हो। यसो होइन, हिमताल फुटेर पुरै गाउँ नै बग्न लागेको छ भनेपछि त्यो त धेरै जोखिम ठाउँ हो नि त। त्यो फेरि हुम्लामै छ, त्यो त्यस्तो ठाउँ हुम्लामा कति छ कति छ, भोलि बाढी पहिरो आएर के कसको के क्षति हुन्छ, कति क्षति हुन्छ के थाहा, धेरै जोखिममा छ क्या हाम्रो जिल्ला, एकदम जोखिममा छ, एकदमै जोखिममा छ। त्यो चाहिँ धेरै यो केन्द्रीयले बुझ्नुपर्ने कुरा हो। यो हामी 5 वर्ष अर्को के अरे बजेटलाई कुरिराख्नु कि त्यो जलवायु परिवर्तनको फन्ड तुरुन्त अहिले सहयोग गर्न। अर्को भने मैले अचम्म लाग्ने, काठमाडौँको वरिपरिमा जलवायु परिवर्तनको कारणले यो के भन्छ बाढी पहिरो आयो भने यो हेलिकप्टर लिएर गइहाल्नु रहेछ, हेर्न गयो मन्त्री सन्त्री सब गइरहेछ रहेछन् त्यहाँ। गाउँमा हाम्रो हुम्लामा गाउँ बग्न लागेको छ, कोही पनि जाँदैन। त्यो भने दुःख लाग्दैन, अन्याय होइन र त्यो? हामी पनि त यो देशको नागरिक होइन त? मेरो त्यो भनाइ पनि छ। र त्यहाँ चाहिँ एकदमै त्यो के भन्छ रिसर्च फेसिलिटी राम्रो हुनु पऱ्यो, ताकि यो हिमताल फुट्ने छ भने कहिले फुट्ने छ त्यो त थाहा हुनु पऱ्यो नि त। यो बाढी पहिरो आउने ठाउँ रहेछन् भनेपछि थाहा हुनु। आजकल त जलवायु परिवर्तनको कारणले बाढी नआउने ठाउँमा पनि बाढी पहिरो आइरहेछ, बाढी पहिरो है, हिमताल त्यो हिम के भन्छ त्यो के भन्छ हिम पहिरो नआउने ठाउँमा पनि हिम पहिरो आइरहेछ होइन। त्यसो भएपछि त यो के अध्ययन गर्नेहरूले त सुरुमा अध्ययन गर्नु पऱ्यो कि सरकारले त्यहाँ जे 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 गर्नु छ गर्नु, अध्ययन गरेर जनतालाई खबर हुनु पऱ्यो कि यो जोखिममा छ है, तपाईँहरू यहाँ नबस्नुहोस् भनेर, त्यस्तो पनि हुनु पऱ्यो कि। सो त्यो छ। अर्को भने अब आर्थिक रूपान्तरणका लागि पनि उद्यमशीलता, जस्तो कृषि विकास ब्याङ्कले कृषकहरूलाई एउटा लोन दिन्छन्, ऋण दिन्छन्, त्यस्तै उद्यमशीलताको लागि सरकारको तर्फबाट हुनु पर्यो। त्यो सबै ठाउँमा होइन, नेपालको सबै ठाउँमा ऋण तिर्यो लोन तिर्यो भने त सरकार त कङ्गाल हुन्छ नि त। तर पछाडिको क्षेत्रहरू छन् तिनलाई चाहिँ दिनु पर्यो, ताकि हाम्रो यहाँको उत्पादकहरूलाई, हाम्रो यहाँको कृषि र कृषकको उत्पादकहरू जडीबुटीहरूलाई चाहिँ उद्यमशीलताको बाटोमा लगेर देशको होइन देश विदेशको मार्केटमा लाने। म एउटा कथा भन्छु, म न्युयोर्कमा पनि पढेको हो, उद्यमशीलता नै पढेको, म उद्यमशीलता पढेँ अमेरिकाको न्युयोर्कमा गएको म उद्यमशीलता पढ्न। के अरे त्यहाँ मैले इलामको छुर्पी भेट्यो, 8-9 डलरमा बेच्दो रहेछ। इलामको छुर्पी न्युयोर्कको मार्केटमा आइरहेछ भने, बजारमा आइरहेछ भने हुम्लाको छुर्पी किन काठमाडौँसम्म पुग्दैन र? त्यो त ठुलो अन्याय हो नि त। छुर्पी त यहाँ पनि त भन्छ नि, फर इक्जाम्पल है, उदाहरणका लागि छुर्पी त यहाँ पनि भन्छन्, हामी यहाँ भेडा बाख्रा सबैबाट छुर्पी निकाल्न मिल्छ, सबैजना बनाउन मिल्छ, तर आइरहेको छैन, पुगिरहेको छैन। उनीहरूको देश विदेशमा जाने, हाम्रो चाहिँ त्यो के भन्छ काठमाडौँसम्म आउने ठुलो कुरा रहेछ। यत्रो ठुलो अन्याय किन? होइन, उद्यमशीलता यसको लागि जरुरी छ क्या। यही उत्पादक गरेको इन्टरनेसनल लेभलको एउटा के भन्छ मार्केटिङ गरेर, र अब हामीसँग आइडिया हुन्छ न, आइडिया नभएको होइन, यो आइडिया नयाँ चिज हुँदै होइन, पहिलादेखि नै थियो क्या, तर मान्छेसँग पैसा हुँदैन। त्यही भएर त्यो कृषि विकास ब्याङ्क जस्तै उद्यमशीलताका लागि, विशेष गरेर युवा उद्यमशीलताको लागि ऋण हुनु पऱ्यो भनेर त्यो हुनुपर्छ क्या, पुरै देशमा होइन, पछाडिको जिल्लालाई चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ छ एकदमै। र यहाँ के अरे शिक्षामा पनि हुन त गुणस्तरीय पहुँचयोग्य शिक्षा पहिलादेखि चाहिन्छ चाहिन्छ भनेर भने हो। मेरो चाहिँ विशेष गरेर के छ भने अहिले चाहिँ हिटर सहित के भन्छ हिटर सहितको आवासीय विद्यालय स्थापना हुनुपर्छ भनेर, ताकि यो यलबङमा एउटा राम्रो स्कुल छ नि, त्यो स्कुलमा के अरे अदनचुलीको बच्चाहरू पनि किन जानु परोस्, जब कि अदनचुलीमै बनाउन सक्यो भने भन्ने हो कि। यहाँ रेजिडेन्सियल स्कुल चाहिएको छ, बोर्डिङ स्कुल चाहिएको छ, काम गर्न सक्ने मान्छे त जिल्ला बाहिर जान्छन्, अनि बालबच्चालाई कसले हेर्ने त? किन त्यो काम गर्न सक्ने मान्छे नै यहीँ बस्यो भने त उसको आम्दानी कहाँबाट आउँछ, कसरी कमाउने? बरु यहाँ चाहिँ एउटा रेजिडेन्सियल स्कुल, बोर्डिङ स्कुल राम्रो बनायो भने काम गर्ने आमा बुवा त टाढा टाढा गएर पनि काम गर्न सकिन्छन्।
यहाँ यस्तो जरुरी छ के, ताकि यहाँसम्म जान नपरोस्। यहाँको धेरै गाह्रो हुन्छ, गाह्रो हुन्छ के अरे घरबाट। म आफै सानै सानो उमेरमा टाढा बसेर पढेको, आमाको माया नपाउँदाखेरि कति गाह्रो, कति टाढा बस्नु, बरु गाउँमै भएको राम्रो के, कति गाह्रो हुन्छ। र यहाँ दुःख के भन्छ, यालबाङमा बिरामी हुनु र अदनसुलीको बच्चा यहीँ बिरामी हुनु धेरै फरक छ नि त। यहाँ त आफन्त कोही न कोही हुन्छ, केही न केही हुन्छ, हेरिहाल्छन्। त्यहाँसम्म जानु परेका छन्, बाध्य बनाएका छन् होइन। यहाँ एउटा बोर्डिङ स्कुल एकदम जरुरी देखिरहेको छु कि मैले, बोर्डिङ स्कुल एकदम राम्रो बोर्डिङ स्कुल जसले चाहिँ होइन बच्चालाई सुरक्षित रूपमा राख्ने, पाल्न सक्ने टाइपको। अब त्यो देश विदेश टाढा टाढा जानुपर्ने बनाएछ, त्यस्तो त भएन नि त। आमा बुवा पनि जिल्ला बाहिर जानुपर्ने बाध्य बनाएछ, जिल्ला बाहिर गएर कमाउने, बच्चालाई पनि के अरे आफ्नो ठाउँ गाउँमा होइन टाढा टाढा पठाउने भएछन्। त्यो धेरै दुःख लाग्दो कुरा हो। र उसै गरी
जस्तो अब तपाईँको हामी अब समयको पनि पाबन्दीमा छौँ। जस्तो अब तपाईँले अब राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार बन्दै गर्दाखेरि तपाईँले मत पाउने आधारहरू के हुन्?
महत्त्व आधार सुरुमा त मेरो प्रतिबद्धता हेरेर पनि सबैले गर्छन्, गर्न त।
प्रतिबद्धता त सबैले गर्छन्, सबैले ल्याउँछन्, तर ल्याइसकेपछि जितिसकेपछि चाहिँ ती चाहिँ काठमाडौँ कहाँ राख्छन् अब त्यो थाहा छैन।
अब अर्को भनेको यसमा
त्यो फेरि
म चाहिँ जित्यो भने म फेरि गढदैलो आउनेवाला छु। यति चाहिँ म तपाईँहरूलाई तपाईँ ढुक्क हुनुमा सब फेरि म गढदैलो आउनेवाला छु। नमस्ते, अब म निर्वाचित भएँ, धन्यवाद, तपाईँहरूले गर्नुभयो, तपाईँले पठाउनु भयो, मैले गर्ने काम यो छ, यसमा थप गर्नुपर्ने के के छन् तपाईँ मलाई भन्नु पर्यो, तपाईँको छोरीलाई भन्नु पर्यो के के गर्नुपर्ने छन्, र विशेष गरेर यो ठाउँको लागि मैले चाहिँ के गर्नु पर्यो, नीतिगत हिसाबमा, बजेटको हिसाबमा अथवा जुन हिसाबमा भए पनि भनेर म छ। र अर्को भनेको म एउटा सानो उमेर हो अहिले, मेरो भर्खर त्यो छ के अरे धेरै बाँकी छ भनेपछि मैले सुरुमै बिगारेँ भन्दा भएन नि, त्यो त म त मेरो त भविष्य धेरै लामो छ नि त, सुरुमै म राम्रो गर्ने, किन म एक कार्यकाल होइन धेरै लामो समयसम्म गर्ने, जति सक्दो गर्ने, जति सक्दो जनताको मन जित्नुपर्ने काम गर्ने, जित्ने काम गर्ने। र अरू भनेको अब एउटा त युवा हो म, यो युवा भनेको त अहिले मान्छेले पहिला सोच्छ कि यिनीहरूलाई त अब यो युवा हो, यिनीहरू के चाहिँ जान्छ र सानो बच्चा छन् भनेर। होइन होइन, आजकलको युवा पुस्ता पहिला जस्तो छैन। आजकलको युवा पुस्ता भनेको चाहिँ आन्दोलन गरेको युवा हो यो है, परिवर्तन चाहिन्छ भनेको हो। अब परिवर्तनको भाषण होइन, परिवर्तन नै चाहिन्छ, रूपान्तरण नै चाहिन्छ
होइन, नयाँ मात्रै हुन्छ भने के पुरानो फालिदिने?
होइन। हजुर,
केही पनि कुरा नयाँ मात्रै युवा मात्रै चाहिन्छ भनेपछि वृद्धको पनि चाहिन्छ नि त उहाँहरू।
होइन होइन होइन, त्यस्तो भने होइन, त्यस्तो भने होइन, त्यस्तो भनेको होइन है, चाहिँदैन भने चाहिन्छ, चाहिन्छ। तर अहिले संसदमा जति जे युवा चाहिन्छ, युवा चाहिन्छ भन्यो भने बुढापाका नै धेरै धेरै हुने हो क्या। तर यो सबैको ब्यालेन्स मिल्नु पर्यो, ए ब्यालेन्स मिल्नु पर्यो, ताकि युवा हाम्रो पुस्ताको के अरे के भन्छ सङ्घर्ष छुट्टै छन् है, सङ्घर्ष छुट्टै छन्। डिग्री छ, जागिर छैन, कहाँ गर्नु त? पहिला त हजुरहरूको जमानामा अथवा आमा बुवाको जमानामा त शिक्षक नै छैन, शिक्षित नै छैन, एजुकेसन नै छैन, त्यो सङ्घर्ष फेरि छुट्टै छन्। अब सङ्घर्ष कस्तो छ भन्दाखेरि आमा बुवाको उमेरको मान्छे त्यहाँ आयो भने यिनले के सोच्छ भने शिक्षा चाहिँ दिनुपर्छ, सबले शिक्षित दिनुपर्छ, शिक्षित बनाउनुपर्छ भन्छन्। त शिक्षित भइसकेपछि चाहिँ जागिर चाहिँ कसले दिलाउँछ? त्यो त हामीले बोकेको हुन्छ नि त, फरक धेरै बोकेको छ नि त। युवा किन के अरे वैदेशिक रोजगारको लागि जान्छ त? गाह्रो छ नि त। यहाँ देशमा राम्रो राम्रो दिमाग भएको, योगदान भएको मान्छे, योगदान दिन सक्ने मान्छेहरू पनि देश बाहिर जानुपर्ने बाध्य भएछ। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा देख्यो भने कति युवा लाइनमा बसेका छन्, दुःख लाग्दो छ नि त। अनि त्यो त धेरै दुःख लाग्यो। यो फेरि युवा पुस्ताको छुट्टै सङ्घर्ष छ। र युवा युवा भन्दा।